गाउँपालिकाको चाहिँ अब कार्यक्रमहरू चाहिँ अहिले चाहिँ एकदमै हामीले चाहिँ अब महिला दिदीबहिनीहरूको लागि विशेष गरी गृहिणी महिलाको कार्यक्रमहरू सुरुवात गर्न गइरहेका छौँ। यसमा चाहिँ बागमती प्रदेश सरकारको साझेदारीमा पालिका र बागमती प्रदेशको सरकारको साझेदारी कार्यक्रम रहेको छ। यो कार्यक्रममा चाहिँ ठ्याक्कै गृहिणी महिलाहरू घरमै बस्नुहुने आमा दिदीबहिनीहरूको लागि चाहिँ कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यसमा चाहिँ हाम्रो 8वटा वडामा मध्येमा चाहिँ 6वटा वडा चाहिँ हामीले छनौट गरेका छौँ। यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ गृहिणी महिलाहरूले चाहिँ उहाँहरूले आवश्यक उहाँहरूले माग गरेको अनुसारको कार्यक्रम हामीले तय गरेका छौँ र अब छिट्टै नै अब हामी वैशाखदेखि नै यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। अनुदान दिने त होइन, उहाँहरूलाई चाहिँ सिप सिकाउने तालिमहरू दिने र तालिमहरू दिइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ बिउ पुँजी भनेर त्यो हाम्रो कार्यविधिमै रहेको छ। माथि सरकार जस प्रदेश सरकारबाट माथि एउटा कार्यविधि बनेर आएको छ गृहिणी महिला सशक्तिकरण कार्यक्रम भनेर। त्यही कार्यक्रम अनुसार चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिए पश्चात चाहिँ बिउ पुँजी भनेर पनि दिएर उहाँहरूले उत्पादन गर्नको लागि चाहिँ यसरी बजेट राखेर चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्न लागेको छ। सिलाइको तालिमहरू दिने अनि उहाँहरूले चाहिँ यो मुडा बुन्ने भन्ने तालिम भन्नुभएको छ, हो त्यो पनि दिने। अनि त्यहाँबाट मौरी पालनहरू होइन, त्यसपछि चाहिँ यो धुप बत्ती बाँड्ने तालिम, अनि त्यहाँबाट चाहिँ अरू चाहिँ अब ब्युटी पार्लर होइन, अनि यस्तै सिलाइ हो यस्तो तालिमहरू चाहिँ दिने लागेका छौँ हामीले। यो चाहिँ अब कुनै चाहिँ महिना नै हुनसक्छ तालिम, कुनै चाहिँ एक हप्ता त्यस्तै 15 दिनको तालिम हुन्छ। यसमा चाहिँ अब अचारहरू बनाउने तालिम पनि छ। अनि यसमा चाहिँ ठ्याक्कै उहाँ दिदीबहिनी हाम्रो गृहिणी दिदीबहिनीहरूले चाहिँ माग गरेको अनुसारको चाहिँ हामीले चाहिँ यो तालिमहरू छनौट गरेका छौँ, समूहहरू छनौट गरेका छौँ। अनि त्यसमा चाहिँ अब वडाबाटै सिफारिस गरेर वडा अध्यक्ष जस वडा कार्यालयबाटै सिफारिस भएर आएको दिदीबहिनीहरू होइन, महिला दिदीबहिनीहरूले चाहिँ समूह गठन गरेर सामूहिक रूपमा चाहिँ हामीले चाहिँ तालिम दिन लागेका छौँ। त्यो व्यक्ति व्यक्ति भन्दा नि जस समूहले चाहिँ तालिम दिएपछि चाहिँ उहाँहरूले चाहिँ जे माग गर्नुभएको छ त्यो अनुसार तालिम सुरुवात गर्न लागेको छौँ हामीले। के को त अब ठ्याक्कै 10 देखि 20 जना भनेको छ, कोही चाहिँ अब 27 जना नै पुग्नु भएको छ। तर जतिजना पुग्नु भए पनि हामीले चाहिँ वडामा यो वडा गर्ने भनेपछि चाहिँ निर्णय गरेपछि चाहिँ हामीले त्यो अनुसार गरेका छौँ। फरक भन्दा नि एउटा वडाबाट एउटै समूह, हजुर हजुर,
र एउटा सिपको तालिम दिनुहुन्छ।
एउटा सिपको तालिम दिने समूह, त्यही एउटा समूह हुन्छ। एउटा समूहभित्र 17 जना हुनुहुन्छ अथवा 20 जना हुनुहुन्छ, उहाँहरूलाई समूहलाई नै दिने। अनि त्यो दिइसकेपछि उहाँले फेरि त्यो काम सिकिसकेको कामलाई चाहिँ उहाँले चाहिँ उत्पादन गरेर उहाँले जे देखाउनुपर्छ हामीलाई। र त्यो चाहिँ अब पालिकाले अनुगमन गर्ने होइन, प्रदेशबाट नै आउनुहुन्छ म्यामहरू, उहाँहरू सबैको सामु चाहिँ उहाँले चाहिँ आफूले जे सिकेको हो त्यो कुरा चाहिँ उहाँले चाहिँ देखाउन सक्नुपर्छ। बिउ पुँजी चाहिँ अब त्यो कार्यविधिमै लेखेको छ, यति 1 लाखभन्दा माथि भनेर लेख्नु भएको छ, त्यही अनुसारै दिन्छौँ हामी। तालिम हेरेर उहाँहरूले चाहिँ कतिको चाहिँ अब कतिजनाले त अब एकदम इन्ट्रेस्ट लागेर राम्रोसँग गर्नुभयो भने त त्यही अनुसार हुन्छ होइन। अब कतिले फेरि बिचतिर छोड्नु होला होइन, एकदम फेरि सङ्ख्या चाहिँ धेरै होला, पछि फेरि सिक्दै गर्ने क्रममा अथवा जस पछि अन्त्य हुनेसम्म त उहाँहरू नसिक्ने भनेर कोही कोही त आउनु पनि हुन्न। त्यस्तो भयो भने चाहिँ अब त्यही अनुसार हेरेर हामी दिन्छौँ। अब बजारीकरणको लागि त अहिलेसम्म अब हामीले यो गर्छु भनेर त भनेको त छैनौँ, तर पनि अब उहाँहरूले राम्रोसँग उत्पादन गर्नुभयो भने बजारीकरणको लागि त्यति गाह्रो छैन होइन। हाम्रो चाहिँ खाँडीचौरमा अब ठुलो बजारै छ, बलेफीमा पनि बजार छ, लामोसाङमा पनि बजारै छ। त्यो बजारीकरण गर्नको लागि हामी पालिका वडा त हामी सधैँभरि उहाँहरूसँग छौँ। यो चाहिँ 5 वर्षसम्म निरन्तरता नै भनेर माथिबाटै त्यो कार्यविधि बनेर आएपछि पालिकाले पनि त्यो निरन्तरता नै गर्छ। र यो सँगसँगै अब कृषिमा पनि हामीले यसरी साझेदारी कार्यक्रम छ, एक वडा एक उत्पादन भनेर होइन, त्यसमा पनि हामीले वडा नम्बर 1 मा आलु खेती भनेर कार्यक्रमहरू गरिरहेका छौँ होइन। यसमा चाहिँ जस त्यहीँको वडाको कृषकहरूको लागि चाहिँ आलुको चाहिँ बिउ जस बिउ दिने र उहाँले त्यही बिउबाट चाहिँ आलु उत्पादन गर्ने कार्यक्रम भएको छ। अनि उहाँहरूलाई चाहिँ यो मेसिनरी त्यो सामानहरू विषादीहरू प्रयोग गर्ने हो त्यो सामानहरू दिएका छौँ। र त्योसँगै हिजो अस्ति भर्खरै चाहिँ ट्र्याक्टर पनि वितरण गरेका छौँ।
यो कार्यक्रम छ। अनि त्यसबाट अहिले फेरि यो दलित समुदायको लागि भनेर पनि कार्यक्रम आएको छ। यो पनि अब हामी छिट्टै नै सुरुवात गर्दैछौँ। यसमा पनि उहाँहरूले आवश्यक होइन माग गरेको अनुसार उहाँहरूले चाहिँ अब तालिम भन्नुहुन्छ अथवा के भन्नुहुन्छ त्यही अनुसारको हामी कार्यक्रमहरू बनाउँदैछौँ। दिएर त्यत्तिकै त छोडेको छैनौँ, हामी अनुगमन जान्छौँ, उहाँहरूले अब के के काम गरिरहनु भएको छ त्यो पनि हेर्छौँ। अनि त्यो सँगसँगै अब हामीले चाहिँ योभन्दा अघिल्लो वर्षमा चाहिँ महिला दिदीबहिनीहरूको लागि यो पोषण कार्यक्रम थियो। त्यसमा चाहिँ उहाँलाई चाहिँ यही बिउ पुँजी उहाँहरूको चाहिँ आर्थिक स्थितिको लागि चाहिँ आर्थिक आयमा चाहिँ एकदम राम्रो होस् भनेर चाहिँ बिउ पुँजी भनेर उहाँहरू चाहिँ त्यो सुत्केरी आमाहरू हुनुहुन्छ, 1000 दिनको आमाहरूलाई चाहिँ 25-25 हजारको दरले दिएका छौँ। त्यो आमाहरूले पनि अब कोहीले बाख्रा पालन गर्नुभएको छ होइन, कोहीले चाहिँ कुखुरा पालन भनेर गर्नुभएको छ। त्यो उहाँहरूले एकदम राम्रो गर्नुभएको छ होइन। अनुगमन पनि हामीले हेर्छौँ पनि, बेला बेलामा गएर हेर्छौँ, उहाँ राम्रो गर्नुभएको छ। त्यस्तो त्यो हामीले बाँड्यौँ तर त्यो चाहिँ यत्तिकै गयो भन्ने चाहिँ भएको छैन। र अनि यसरी मिसिनरी सामानहरू दिँदा पनि उहाँले एकदमै राम्रोसँग युज गर्नुभएको छ होइन। हामीले जस्तै यही 7 नम्बर वडामा पनि यो कृषि औजार यही मिसिन बाँडेको थियौँ, एकदमै कहीँबाट केही कम्प्लेन आएको छैन होइन। राम्रो उहाँहरूले चाहिँ आफ्नो जस खेतबारीमा आफ्नो उत्पादन खानेकुरा खाद्यान्न उत्पादनको लागि युज गर्नुभएको छ, राम्रो भएको छ। ठ्याक्कै रेकर्ड भनेर त त्यो अब राख्नु त राख्नु भयो होला होइन, हाम्रो यो शाखा शाखाले राख्नुहुन्छ। वडा नम्बर 7 मा चाहिँ जस अघिल्लो वर्षमा त्यस्तै कति बाँड्यो भने 30-35 जना चाहिँ बाँड्यो होला, मलाई त्यस्तो लाग्छ है। मैले त त्यो काउन्ट पनि गरेन, तर पनि त्यतिजनाले बाँड्नु भयो, जस उहाँहरूले पाउनुभयो। यो चाहिँ 50% अनुदान हो, आधी चाहिँ वडाले हाल्यो भने आधी पैसा चाहिँ कृषकहरूले हाल्नुहुने त्यस्तो अनुदान हो। त्यही भएर उहाँहरूले चाहिँ जस एकदमै राम्रो छ। म सोधि पनि रहन्छु बेला बेला भेट्दाखेरि, उहाँहरूले त्यो बिग्रियो, यो यस्तो भयो, यो चाहिँ एकदम नराम्रो मेसिन भनेर चाहिँ भन्नुभएको छैन, जस राम्रो छ। बलेफी गाउँपालिका भनेर चिनाउने चिज त अब धेरै नै छन् होइन, जसमध्ये चाहिँ अब एउटा चाहिँ आलु पनि हो। यो चाहिँ अब हामीले एकमा सुरुवात पनि गरेर कामहरू नै गरिसकेका छौँ भने 2 नम्बर वडा फेरि अब हामीले ठ्याक्कै अर्को वर्ष चाहिँ 2 नम्बर वडालाई पनि यो कार्यक्रम गर्ने भनेर निर्णय पनि गरेका छौँ। अनि 2 नम्बर वडामा यो निर्णय गर्दा चाहिँ आलुकै लागि भनेर गरेको छ। यहाँ चाहिँ फेरि यति राम्रो उत्पादन हुन्छ आलु होइन, धेरै नै राम्रो। यो आलु फेरि यहाँ बलेफीमा त हुनु त हुन्छ, तर यो चाहिँ ठ्याक्कै बाहिर भ्याली बाहिर पुग्ने यो आलु, जस बाहिर भ्याली बाहिरबाटै अर्डर आएर बाहिर नै पुऱ्याउने चाहिँ यो जस आलुलाई चाहिँ बाहिरै पुऱ्याउने गरिरहेको छ। यसमा चाहिँ अब एकदमै यहाँको आलु भनेपछि एकदमै मिठो, एकदम राम्रो भनेर जस सुन्नुमा आएको छु। मैले नि जस चाख्दाखेरि खाँदा पनि एकदमै मिठो छ यहाँको आलु। त्यस्तो त छैन, त्यस्तो योजना त बनाएको छैन। सकेसम्म चाहिँ अब यहीँको होइन, यहीँको कृषकहरूले चाहिँ सकेसम्म विषादीलाई चाहिँ एकदम कम गरेर होइन, आफ्नै गाई बस्तुबाट हुने मलहरू त्योहरू युज गर्नुहुन्छ र मल पनि त्यति धेरै युज गर्नुहुन्न, ठिक्कको युज गरेर उत्पादन गर्नुहुन्छ। र अलि माथिल्लो भेगतिर वडा नम्बर 3 को सीमासिङतिर भन्न सकिन्छ, त्यहाँ चाहिँ एकदमै अर्ग्यानिकै हुन्छ होइन। तर त्यहाँ चाहिँ अब एकदमै अब बसोबास गर्ने अलिक थोरै जनसङ्ख्या भएको हिसाबले चाहिँ त्यहाँ त जस त्यो विषादी छर्ने भन्दा नि त्यहीँको मलहरू हालेर अनि के अरे पानीहरू अलिअलि राखेर चाहिँ उत्पादन हुन्छ त्यहाँ चाहिँ आलु फेरि एकदम राम्रो। त्यो चाहिँ त्यो विषादीहरू हाल्दैन त्यहाँ चाहिँ, फेरि त्यहाँ चाहिँ त्यस्तो छ। तर जनसङ्ख्या चाहिँ अहिले एकदम घट्दै घट्दै गएको कारणले एकदम थोरै उत्पादन हुन्छ त्यहाँ चाहिँ। पालिकाले त्यो सोच त बनाइरहेका छौँ, तर सोच बनाउँदै गर्दा पनि अब कतिपय कुराहरू होइन, जस्तै अब अहिले चाहिँ एकदमै 12 सक्ने बित्तिकै चाहिँ प्राय अब जस भाइ बहिनीहरू विदेश, जो पनि कता जाने भन्यो विदेश भन्ने छ होइन। त्यसमा चाहिँ अब त्यही हो, पालिकाले अब सकेसम्म युवा होइन, युवाहरूको लागि अब तालिमहरू यस्तो थुप्रै त ल्याउँछौँ होइन, ल्याइ पनि रहेका छौँ। तर पनि यसरी अब जस उनीहरूको अब आफ्नो इच्छा अनुसार होइन, उनीहरू आफै जानु खोज्दाखेरि चाहिँ अलि हामीलाई नै नरमाइलो त लाग्छ होइन। त्यो सँगसँगै अब हामीले रोजगारहरू होइन, रोजगार त्यो कार्यक्रमै छ, त्यसमा पनि यहीँकै होइन आमा बुवाहरू दिदीबहिनीहरूलाई हामीले रोजगारहरू पनि दिइरहेका नै छौँ होइन। उहाँहरूलाई चाहिँ तालिमै सिकाएर होइन, यो काम चाहिँ यसरी गर्ने भनेर उहाँहरूलाई सिकाएर नै तालिमहरू दिएर नै कामहरू लगाइरहेका छौँ। यस्ता थुप्रै कार्यक्रमहरू छौँ, तर पनि कता कता सकेसम्म चाहिँ हाम्रो 12 जस पढ्ने बित्तिकै चाहिँ भाइ बहिनीहरू विदेश नजाओस् जस्तो त लाग्छ, तर पनि जानुहुन्छ है सकेसम्म। अब उहाँहरूको चाहिँ जस अब एकदमै कसै कसैको चाहिँ अब आर्थिक स्थिति पनि अब त्यस्तै हुन्छ, त्यही कारणले पनि अब सायद जानुभयो होला होइन। अब घर फ्यामिलीको अब प्रब्लम होइन, हरेक कुराहरू हुन्छ। र अब सकेसम्म हामीले चाहिँ अब युवा हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यसरी तालिमहरू दिने, उनीहरूलाई चाहिँ सिपहरू सिकाउने कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ। न्यायिक समितिमा चाहिँ अब बढी जसो आउने मुद्दाहरू चाहिँ अब श्रीमान श्रीमतीको नै आउने गरेको छ होइन, झैँ झगडा त्यस्तोहरू आउँछ। अनि त्यो सँगसँगै अलि यो के अरे जग्गा सम्बन्धी नै आएको छ। र अब यस्तै अब लेनदेन होइन, लेनदेनको पनि आउँछ। तर यसमा चाहिँ अब न्यायिक समितिमा चाहिँ एकदमै अहिले चाहिँ अब हाम्रो 8वटा वडामा चाहिँ मेलमिलाप केन्द्रहरू रहेको छ होइन। मेलमिलाप संयोजक, मेलमिलापकर्ताहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ एकदमै उहाँहरूले चाहिँ सकेसम्म आफ्नो वडामा आएको मुद्दाहरू चाहिँ उहाँहरूले आफ्नै वडामै मिलाएर माथि पालिकामा आउनुहुन्छ। त्यसपछि अब प्रमाणित गर्ने कुरामा त मैले गरिदिन्छु र सकेसम्म उहाँहरूले चाहिँ न्यायिक समितिमा नपठाउने र वडामै मेलमिलाप गराएर मेलमिलाप मार्फतै चाहिँ उहाँहरूले मुद्दा मिलाएर पठाउनु भएको छ। र अहिले चाहिँ एकदमै बलेफीको न्यायिक समितिमा चाहिँ एकदमै मेलमिलापकर्ता होइन, हाम्रो संयोजकज्यूहरू उहाँहरूले गर्दा चाहिँ अहिले न्यायिक समितिमा सकेसम्म मुद्दाहरू चाहिँ एकदम कम आएको छ। र उहाँहरूलाई चाहिँ म यहीँबाट नि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले साथले गरेर चाहिँ न्यायिक समिति चाहिँ एकदमै सहज पूर्ण रूपले चाहिँ अगाडि बढेको छ भन्ने म चाहन्छु। पर्सेन्टमा चाहिँ अब 80% जति चाहिँ अब वडामै मिलाउनुहुन्छ उहाँहरूले, 20% जति चाहिँ न्यायिक समितिमा आउँछ। त्यो चाहिँ अब कतिले चाहिँ अब होइन म वडामा होइन म न्यायिक समितिमै जान्छु भन्ने खालको पनि हुनुहुन्छ। त्यस्तो भयो भने चाहिँ माथि नै आउनुहुन्छ, नत्र भने चाहिँ वडाबाटै मेलमिलाप संयोजकज्यूहरूले मिलाएर पठाउनुहुन्छ। घरेलु हिंसाको त त्यति धेरै खासै त अहिलेसम्म त आएको छैन। एक दुईवटा चाहिँ आउँदा गर्दा चाहिँ अब त्यही हो, श्रीमानले चाहिँ मलाई यस्तो गर्यो होइन, मलाई हातपात गर्यो, कुटपिट गर्यो भनेर एक दुईवटा केस आउँछ। नत्र भए चाहिँ सकभर घरेलु हिंसाको चाहिँ हाम्रो बलेफी गाउँपालिकामा चाहिँ यस्तो मुद्दाहरू आएको छैन। पालिकामा एकदमै कमै छ। र जस मेरो कार्यकालभित्र 2-3 वर्ष भयो भनौँ, अब 3 वर्षभित्रमा चाहिँ जस दुईवटा मात्र केस त्यस्तो आयो, जसमा चाहिँ अब सकेभर न्यायिक समितिबाट हामीले चाहिँ श्रीमान श्रीमतीलाई जस नछुट्नु होइन, साना साना बच्चाहरू छ भने एकदमै उहाँहरूलाई सम्झाएर फकाएर गर्दाखेरि चाहिँ एउटा चाहिँ उहाँहरू मिल्न सफल हुनुभएको छ होइन। एकदम खुसी लाग्छ मलाई त्यो कुरामा। र अर्को भनेको चाहिँ उहाँहरूलाई जति हामीले जस मेलमिलाप गराउनु खोज्दा नि उहाँहरू दुवैजना चाहिँ अब नमिल्ने स्थितिमा पुगेर चाहिँ उहाँहरूले माथि जिल्लामै जानुभएको थियो, नत्र चाहिँ हामीले यहीँबाट चाहिँ मिलाएका छौँ। चौथो बजेटमा अब बनाउँदै गर्दा अब सर्वप्रथम एक जस पहिलो प्राथमिकता भनेर अब हामीले पूर्वाधार, हामी सडक बाटोलाई नै एकदम मध्यनजर गरेका छौँ। हामी पहिलो जस हामी निर्वाचित भएर आउँदै गर्दा पनि हामी हाम्रो टिमले, बलेफी गाउँपालिकाको टिमले नै चाहिँ पहिलो प्राथमिकतामा सडकलाई नै राखेका छौँ। यसमा चाहिँ अब हामीले चाहिँ माथि सङ्घमा निर्णय गरेर पठाउनु पर्ने र प्रदेशमा दुईवटा योजना पठाउनु पर्ने, त्यो योजनामा चाहिँ एकदमै सडकलाई चाहिँ यो चाहिँ हाम्रो एकदमै आवश्यक भनेर हामीले निर्णय गरेर पठाउने गरेका छौँ। त्यसलाई एकदमै ध्यान दिएका छौँ र यसलाई निरन्तर जस त्यो योजना चाहिँ जस क्लियर माथिसम्म नभएसम्म चाहिँ रेगुलरै त्यही निर्णय गरेर पठाएका छौँ। र त्यो सँगसँगै अब खानेपानी पनि हामीले थुप्रै योजनाहरू एक घर एक धारा भनेर हामीले योजनाहरू बनाएर अहिले काम पनि गरिरहेका छौँ। जस्तै वडा नम्बर 6 मा पनि काम गऱ्यौँ एक घर एक धारा, अब माथि वडा नम्बर 3 मा पनि एक घर एक धारा भनेर अब लगभग सम्पन्न हुन लागिसकेको छ र वडा नम्बर 4 मा पनि भइरहेको छ। जस अन्य सकभर सबै वडामा हामीले चाहिँ एक घर एक धाराको चाहिँ बनाउने गरेर चाहिँ जस पानी पनि झार्ने, धारा मात्र बनाउने होइन कि पानी पनि ल्याउने हिसाबले योजनाहरू बनाएका छौँ। र यसमा अनि सिँचाइ पनि ठुला ठुला सिँचाइहरू जसमा चाहिँ अब वर्षाभन्दा पनि हिउँदोलाई पनि हुने गरेर त्यस्तो सिँचाइहरू बनाएका छौँ। र यस्ता अनि अन्य चाहिँ सकेसम्म अब धेरै अब वडामा त अब धेरै योजनाहरू हुन्छ होइन, वडा अध्यक्षहरूले बनाउनुहुन्छ, एकदम सानो सानो बनाउनुहुन्छ उहाँहरूले, अब माग जनताले माग गरे अनुसार बनाउनुहुन्छ। त्यसलाई पनि हेरेर होइन एकदमै कुन चाहिँ आवश्यक हो प्राथमिकताको अनुसार हामीले बजेटहरू बनाइरहेका छौँ। र यही वर्ष पनि हामीले थुप्रै योजनाहरू ल्याएका छौँ होइन। यस्तै अब मन्दिरहरू बनाउने, यो धारा बनाउने, अब यो के अरे सानो सानो यो पार्टीहरू, प्रतीक्षालयहरू बनाउने यस्तो कार्यक्रमहरू कामहरू गरेका छौँ। र सँगसँगै अब चाहिँ हामी निर्वाचित भएर आइसकेपछि हाम्रो बलेफी गाउँपालिकालाई चाहिँ बालमैत्री घोषणा गर्ने भनेर एक खालको कार्यक्रम हामीले त्यो पनि ल्याएका छौँ। त्यसलाई पनि यही वर्ष चाहिँ अब हामी छिट्टै 2वटा कि अथवा 3वटासम्मको वडाहरूलाई चाहिँ बालमैत्री घोषणा गराउने भनेर यो कार्यक्रम पनि हामी अघि बढाइरहेका छौँ। काम चाहिँ गरेको हो देखाउनको लागि चाहिँ अब देखिने काम भनेको यो सडक बाटो नै हुने रहेछ। यो चाहिँ अब कोठे बिन्जेल धुस्कोट भन्ने हाम्रो यो बलेफीको चाहिँ एउटा लाइफ लाइन बाटो भन्छ। त्यो बाटोलाई चाहिँ हामीले चाहिँ जस बजेट राखेर होइन, पालिकाले माथि सङ्घले गरेर बजेट राखेर चाहिँ यो बाटोलाई चाहिँ पिच बनाउने, पिचै गर्ने भनेर हामीले अघि बढेका छौँ। र अहिले देखिने भनेको पनि त्यही बाटो हो। र त्यो सँगसँगै अन्य अर्को वडाहरूको पनि पिचै गर्ने बाटो भनेर नि हामी अघि बढेका छौँ। र त्यसपछिको भनेको चाहिँ खानेपानी, एक घर एक धारा, यो चाहिँ ठ्याक्कै जसले प्रयोग गर्नुहुन्छ होइन, जसले चाहिँ अब एकदम आवश्यक अब आफ्नो घरमै धारा हुँदा त उहाँले त महसुस गर्नुभयो नि त, आफ्नो आँगन अगाडि धारा, त्यो सँगसँगै आफूलाई एकदम आवश्यक त खानेपानी हो सबैभन्दा पहिला महत्त्वपूर्ण। अनि यसको लागि चाहिँ एक घर एक धारा भनेर चाहिँ हामीले चाहिँ ल्याएका छौँ। यो चाहिँ एकदमै उहाँहरूले एकदम महसुस पनि गर्नुहुन्छ र उहाँहरूले चाहिँ जस अब भेट्दाखेरि नै भन्नुहुन्छ एकदमै राम्रो छ यो काम, यो चाहिँ यसरी तपाईँहरूले धारा एक घर एक धारा भनेर बनाइदिनु भयो, एकदमै हामीले चाहिँ खुसी छु भनेर नै उहाँहरूले भन्नुहुन्छ। र यो दुईवटा काम चाहिँ म एकदमै प्राथमिकतामै राखेर भन्दा चाहिँ हामीले चाहिँ यो बाटोलाई चाहिँ पिच बनाउने र एक घर एक धारा यो खानेपानीको चाहिँ योजनालाई चाहिँ म भन्न चाहन्छु।